नेपालभरिका सहकारी पीडित एक हौ। नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रवृत्ति बन्द गर। हेपा प्रवृत्ति बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन। सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल नेता सरकारहरूलाई कारवाही गर। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। धेरै धेरै धन्यवाद। जसले पनि एकबद्धता जनाउनु भएको छ, यहाँ आएर उपस्थित भइदिनु भएको छ, सम्पूर्णमा हार्दिक भित्रै मनदेखि सम्पूर्णलाई नमन गर्दै हाम्रो कार्यक्रमहरू शुभारम्भ भइसकेको छ। हाम्रो यहाँबाट कुनै पनि गतिरोध चाहिँ उत्पन्न गर्ने हाम्रो कार्यक्रम होइन। हाम्रो सिर्फ मनसाय यो अन्धो सरकारको आँखा खोलियोस्, यो अन्धो पहिलो सरकारको कान खोलियोस् भन्ने मात्र हो, अरू केही छैन। हाम्रो खुट्टा खुट्टी आग्रह छ। त्यस कारणले सबैजना संयमतापूर्वक अगाडि आएर बसिदिनु होला। पानी खान कसैलाई मन लागेको छ भने यहाँ गाडीमा पानी पनि व्यवस्था गरिएको छ।
आज्ञा दर्शक, अब यो सहकारी पीडितको आन्दोलन माइतीघरदेखि नयाँ बानेश्वरतर्फ जाने गरेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, अझै पनि सुरक्षाकर्मी साथीहरूले बाटोमा रोक्ने कोसिस गर्दै हुनुहुन्छ। सहकारी पीडितको सङ्ख्या सायद धेरै भएकोले गर्दा दर्शकवृन्द, आन्दोलन नयाँ बानेश्वरतर्फ फर्किरहेको देख्न सक्नुहुन्छ। अगाडि सुरक्षाकर्मी साथीहरूले सिक्न खोजिराख्नु छ। आन्दोलन निकै अघि अघि बढ्न खोजिरहेको
तपाईहरूको जाने ठाउँसम्म हामी सुरक्षा गर्छौँ, व्यवस्थापन गर्छौँ। तपाईँहरूले क्षेत्रको भनाइलाई बुझेर लिडरहरू अगाडि बस्दिनु होला।
यो भनेको हामीले दुःख गरेर कमाएको पैसा हो। साग बेचेर, अर्काको घरमा लुगा धोएर, अर्काको जुत्ता भाँडा माझेर, अर्काको गुलामी गरेर, अर्काको भटुवा भएर, अर्काको भरिया भएर कमाएको पैसा हो यो। यो राज्यले 19 महिना भयो, 19 महिना। यो केपी ओलीले अहिले फेरि 5 वर्ष जेल बसेपछि पैसा तिर्नु पर्दैन अरे। तेरो बाउले पनि तिर्छ पैसा, तेरो बाउले पनि तिर्नुपर्छ पैसा। पैसा आउँदैन।
आफ्नो पैसालाई आएको, हामी त पैसालाई आएको, यस्तो भिख माग्न आएको हो। 1-2 करोड पैसा डुबेर बसेका छौँ हामी त। थोरै पैसा हो र 1-2 करोड पैसा डुब्ने पनि यहाँ हो। हामी खान नपाएर बाटोको रोड भएर बसेका छौँ, यस्तो भिख माग्न आएको हो र।
हेलो, देशभरिका सहकारी पीडित एक हौँ, देशभरिका सहकारी पीडित एक हौँ। 20-25 बढ्दो महँगीलाई नियन्त्रण गर, 20-25 बढ्दो महँगीलाई नियन्त्रण गर। दमन शोषण भ्रष्टाचार अन्त्य गर, दमन शोषण र भ्रष्टाचार अन्त्य गर। पीडितको नाममा राजनीति गर्न पाइँदैन, पीडितको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर, पीडितको माग पुरा गर। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन, पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। भेदभाव प्रवृत्ति बन्द गर, भेदभाव प्रवृत्ति बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन, सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा दिँदा अविलम्ब गर, पीडितहरूको बचत पैसा अवतरण गर्न पाइँदैन, पीडितहरूको बचत पैसा अवतरण गर्न पाइँदैन। भ्रष्ट सरकारी संस्थाहरूले कारवाही गर, भ्रष्ट सरकारी संस्थाहरूले कारवाही गर, भ्रष्ट सरकारी संस्थाहरूले कारवाही गर। सहकारी पत्रकार महासङ्घ जिन्दाबाद। अब एकछिन यो एउटा दमक झापाबाट पोखरेल बहिनी आउनुभएको छ, उहाँले केही कुरा भन्नुहुन्छ साथीहरू, हजुरहरूले सुनिदिनु होला है।
देशैभरिका सहकारी पीडित एक हौँ। हाम्रो मोर्चा फिर्ता गर, हाम्रो मोर्चा फिर्ता गर, हाम्रो मोर्चा फिर्ता गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। पीडितलाई न्याय दिन सक्ने दलाल सरकार चाहिँदैन, न्याय दिन सक्ने दलाल सरकार चाहिँदैन।
बानेश्वरतर्फ नर्कीरहेको अवस्थामा बानेश्वरतर्फ अहिले बिजुली बजारको ठ्याक्कै पनि माथि आइपुगेका छौँ हामीहरू।
ए दलाल सरकार न्याय दे, ए दलाल सरकार न्याय दे। कच्चा मरिसक्यो न्याय दे, कच्चा मरिसक्यो न्याय दे।
सायद अब खानेपिनेको
दलाल सरकार न्याय दे।
बजार पनि
दलाल सरकार आकाशमा, पहिला सरकार कहाँको, पहिला सरकार कहाँको, कच्चा सरकार राखेको। पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर, पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर, पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर। अध्यक्ष कुशल केसीको जिम्मा राज्यले लिनै पर्छ। घाइते अध्यक्ष कुशल केसीको जिम्मा राज्यले लिनै पर्छ। ए दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। पीडितमाथि भएको अन्य अत्याचार दमन अन्त्य गर, पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर। सरकारी पीडित एक हौँ, त्यसैभरिका सरकारी पीडित एक हौँ। हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर, पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर। हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर।
आन्दोलनकर्ताहरू
ए दलाल सरकार न्याय दे, ए दलाल सरकार न्याय दे। पीडित मरिसक्यो न्याय दे, पीडित मरिसक्यो न्याय दे। पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर, पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर। अध्यक्ष कुशल केसीको जिम्मा राज्यले लिनै पर्छ। घाइते अध्यक्ष कुशल केसीको जिम्मा राज्यले लिनै पर्छ। घाइते अध्यक्ष कुशल केसीको जिम्मा राज्यले लिनै पर्छ। हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। त्यसैभरिका सरकारी पीडित एक हौँ, त्यसैभरिका सरकारी पीडित एक हौँ। भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद।
अरूले
दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। ए दलाल सरकार पीडित बनिसक्यो न्याय दे, ए दलाल सरकार पीडित बनिसक्यो न्याय दे, पीडित बनिसक्यो न्याय दे। पीडितमाथि भएको अन्य अत्याचार शोषण अन्त्य गर, पीडितमाथि भएको अन्य अत्याचार अन्त्य गर। ए दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। ए दलाल सरकार पीडितलाई न्याय दे, ए दलाल सरकार पीडितलाई न्याय दे। पीडित बनिसक्यो न्याय दे, पीडित बनिसक्यो न्याय दे, पीडित बनिसक्यो न्याय दे। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। घाइते अध्यक्ष पुष्पा केसीको जिम्मा राज्यले लिनै पर्छ।
दर्शकवृन्द,
अध्यक्ष पुष्पा केसीको जिम्मा राज्यले लिनै पर्छ।
निर्माण हराइसकेको छ जुन चाहन्छ र यहाँ सुरक्षा
दलाल सरकार अन्त्य गर, दलाल सरकार
सुरक्षाकर्मी साथीहरूले बाटो बन्द गरिसक्नु भएको छ र उहाँहरू नजिकै नजिक आइसक्नु भएको छ।
न्याय दे, हे दलाल सरकार, पीडितलाई न्याय दे।
रोकन दर्शक भने के हुन्छ?
जिम्मेवारी लिनै पर्छ।
आन्दोलन बानेश्वर
आदरणीय सहकारी पीडित साथीहरू, अहिले भर्खर माइतीघर मण्डलामा अहिले हामीलाई दिएकै ठाउँबाट हामी जान खोज्दाखेरि हाम्रा चारजना साथीहरू, चार पाँचजना साथीहरू कसैको कान चिरेको छ, अध्यक्षको चाहिँ टाउकोमा प्वाल परेको छ है, अनि कतिपयको मान्छेको खुट्टामा चाहिँ घाइते भएका छन्, त्यहाँ धेरै चाहिँ भएको छ।
के ठाउँमा आन्दोलन रोकियो
अब त्यो चाहिँ अलिकति राज्यले चाहिँ बिन्दासी हाम्रो बिन्दा राज राईको टाउको फुटेको छ। त्यसकारण तपाईँहरू समेत भइदिनु होला। हामी भोलि पनि आन्दोलनको लागि तयारी गर्दैछौँ। अहिले म 20-25 जना भन्दा बेसी घाइते भएका छन्, ती सबै लगेका छन्। त्यसको लागि चाहिँ म यहाँ हाम्रो चाबरचोक केन्द्रबाट चाहिँ हामीलाई चाहिँ आउनुभएका कमान्डरहरू हुनुहुन्थ्यो। अहिले यहाँ सबै मिलाउनु होला, कहीँ मिल्दैन होला कमान्डरहरू। म घाइते भएको छन्, घाइते गर्नु होला। सन्तोष पन्त, प्रेम सुन्दर गोर्खाली, माधव श्रेष्ठ, सुभाष श्रेष्ठ चाहिँ चाबेलबाट चाहिँ आफ्नो कमान्डिङ गरेर ल्याउनु भएको छ। उहाँबाट आएको मान्छेहरू घाइते भएका छ कि छैनन् त्यो कुराहरू हेर्नु होला। अनि यस्तै बट्टाघरको केन्द्रबाट आउनुभएका केसारोड केन्द्रका मुक्ति उपाध्याय, रिता भट्टराई, सरस्वती केसी, अर्जुन केसी, हेमबहादुर विष्ट, त्यो पक्षमा तपाईँहरूले ल्याउनु भएको कोही घाइते छ भने महासङ्घमा टिपाउनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पुल्चोक डबली।
खानेलाई कारवाही गर्नु पर्यो। यदि तपाईँ जनताको प्रधानमन्त्री हो भने खड्का प्रसाद ओलीज्यू, यो पीडितको, यो जनताको आँसु नहेर्नुहोस्। जनतालाई तपाईँ मात्र बन्द गर्नुहोस्। तानाशाही सरकार, तानाशाही सरकार, पुलिस प्रशासन पनि हाम्रो होइन, हेरिराख्नुहोस्। तपाईँहरूलाई म भन्छु, यस्तो पुलिस प्रशासन हाम्रो भएदेखि पीडितको आँसु देख्नुहुन्थ्यो होला, हाम्रा साथीहरूलाई घाइते गराउनु हुन्न थियो होला, पीडितलाई अन्याय दिनुहुन्न थियो होला। पुलिस प्रशासन मुर्दाबाद। यस्तो प्रहरी चाहिँदैन। प्रहरी दमन बन्द गर। सरकारी पीडितलाई न्याय दे। सरकारीमा लुट कब्जा गर्ने गुन्डालाई कारवाही गर, होइन भने प्रधानमन्त्री खड्का प्रसाद ओली राजीनामा दे। सरकार, सरकार, जिउला छस् कि मरिस्? आँखा छ कि छैन? कहाँ छ कि छैन? जनता सडकमा रोइरहेका छन्। जनतालाई मार्न आदेश दिन्छ, जनता मार्न आदेश दिने सरकार हामीलाई चाहिँदैन। यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन। भ्रष्टाचारलाई, चोरहरूलाई, सरकारीको नाममा लुट्नेलाई संरक्षण गर्ने पुलिस प्रशासन हामीलाई चाहिँदैन। जनता मार्न पाइँदैन। सरकारी पीडितलाई न्याय दे। जनताको बजेट फिर्ता दे। यदि सरकार जिउँदो छ भने, यदि जिउँदो छ भने पीडितको आँसु हेर सरकार, र पीडितलाई न्याय दे। मेरो आमा दाजुभाइ दिदीबहिनीलाई जहिले पनि लुट गर्न पाइँदैन। कहिले मन्त्री बनाएर कहिले तिमीहरूले यो सरकारीको नाममा लुटिरहेका छौ, कहिले तिमीहरूले ब्याज सरकारी र ब्याङ्कको ब्याज बढाएर लुटिरहेका छौ, कहिले आर्थिक मन्त्री लगाएर लुटिरहेका छौ। ए सरकार, जिउला छस् कि मरिस्? सुन सरकार, सुन।
त्यसको नगरी जाहेरी नगरी त्यसको केही नगरी जुन हुने कुरा पनि छोड्ने भन्ने सरकार कस्तो होला? यो ज्यानमारा सरकार, यो नीति यो नभएको सरकार। ए सरकार, तेरो ठाउँमा हामी अर्को मान्छे ल्याउँछौँ, यस्तो अत्याचार नगर सरकार, नगर। सरकार भएको भए यस्तो हुँदैन थियो। त तानाशाही, भ्रष्टाचार, चोर र सरकारी लुट्ने लुट मनाउने सरकार हो। यति सरकार छ भने तिमीलाई यो सरकारीको लुट्ने होइन भनेदेखि यति सरकार हो भने यति सरकारले न्याय दिए भने यो प्रधानमन्त्रीको कुर्सी खाली गर सरकार, खाली गर। 35 वर्षदेखि मेरो देशमा लुट ल्याउने सरकार हामीलाई चाहिँदैन। जनता रोउने सरकार, तानाशाही सरकार हामीलाई चाहिँदैन। यति तेरो मनमा दया माया छ भने मेरो आम दाजुभाइ दिदीबहिनीलाई मुक्ति दे, बचत फिर्ता दे र सरकारीको नाममा ब्याज दर बढाएर जनता बन्द गर, सरकार बन्द गर। कहिले केमा कहिले केमा लुटिरहेको छ सरकार। हुन त यो सरकारले कसरी बुझ्छ? आफै किरेबन्दुको जग्गा खाएर प्रधानमन्त्री हुने सरकार। यति सरकारको 100वटा गुण पहिलो गऱ्यो भने एउटा गुण छ भने आफैलाई आफू कारवाही गर्न दिएन सरकार, आफैलाई आफू कारवाही गर। भद्र सरकार, तानाशाही सरकार, मेरा दिदी बहिनीका आँसु पुछ सरकार। हजुर, धन्यवाद।
आदरणीय सम्पूर्ण सहकारी मित्रहरू, अब एकबद्धता जनाउनु भएको छ, त्यस कारण आफ्नो कुराहरू यो मञ्चमा राख्नु भनेर आउनु भएको छ। उहाँलाई पनि म यो माइकबाट हस्तान्तरित त्यो माइक उहाँले पनि आफ्नो कुरा राख्नु हार्दिक अनुरोध गर्छु। छोटो माइक।
धन्यवाद उद्घोषक मित्र। सबभन्दा पहिला यो सहकारी पीडित सम्पूर्ण साथीहरू बचतकर्तामा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस कार्यक्रममा सरकारद्वारा दमन भएका घाइते भएका सम्पूर्ण हाम्रा सहयोद्धा मित्रहरूलाई तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हेर्नुहोस्, यो सरकार इलास्टिक खुस्केको अन्डरबियर जस्तो भइसकेको छ। तानेर माथि लग्यो, खुस्केर तल झर्दो रहेछ। अब केपी शर्मा ओलीको सरकारलाई म एउटा चुनौती दिन चाहन्छु। साँच्चीकै तिमीहरू यो बचतकर्ताको रकम कुम्ल्याउने नै हो भने अब त्यो नसोच। यहाँ नेपाली जनताको बचतकर्ताको पैसा हराएको छ, कम्बोडियामा भेटिएको छ, त्यो कसको पैसा हो? त्यो तपाईँ हाम्रा पैसा हो। यो पैसाको छानबिन नेपाल सरकारले गर्नुपर्छ। नागरिकले गल्ती गर्यो भने सरकारले सजाय दिन्छ, तर सरकारले गल्ती गर्यो भने नागरिकले सजाय दिन्छ। याद राख, त्यो जनताको दरबारले त्यो सजाय पक्कै दिनेछन्। तिमीहरू यो देशको जनतालाई साँच्चीकै मजाक बनाइसक्यो। राज्य सत्ता यस्तो चल्दैन, राज्य सत्ता यस्तो चल्दैन। राज्य सत्ता चलाउनको लागि सक्षम र योग्य हुनुपर्छ। भ्रष्टाचारी भएर देश चल्दैन। मेरो देशको नागरिक आज यो सहकारी बचतकर्ताहरू आफ्ना घरमा आफ्ना छोराछोरीलाई भनेर आएका छन्, बाबु तिम्रो फी तिर्छु म, मेरो टुटेको सरकारीको पैसा म असुलेर आउँछु भनेर आज भेला भएका छन्। यहाँका जनताहरू आज म माइतीघर मण्डलामा देखेँ एउटा आमालाई, मलाई एकदम हृदय विदारक त्यो शब्द त्यो उहाँको देख्दाखेरि, एउटा शेर्नी आमा लक्ष्मी भट्टराई भन्ने आमाले बाघ जस्तो शेर जस्तो बचेर पन्जा जस्तो पारेर सरकारलाई चुनौती दिएर गएकी छिन्। त्यो सम्झिन्छु, त्यो ऊर्जा, त्यो ताकत अब सम्पूर्ण नेपाली जनताले देखाउनु पर्नेछ। लोकतन्त्रको सुन्दरता जनताको खुसी हो, जनताको न्याय हो। तर यो देशमा न लोकतन्त्र छ न सरकार छ। यस्तो सरकारको अन्त्यमा तपाईँ हामीले न्याय पाउँदैन। हेर्नुहोस्, आज पनि नेपालमा भोकको लागि, गरिबीको लागि, भ्रष्टाचारको लागि लड्नु परेको छ। मलाई बलिदानी दिँदाखेरि म गर्व गर्छु। आज यो देशको लागि बलिदानी दिन तपाईँहरू तयार हो भने अब निस्किनुहोस्। सम्पूर्ण उपत्यकावासीलाई म भन्छु, हेर्नुहोस्, यो न्याय नगरी हो, यहाँ अपराधी बसेका छन्। घर घरबाट लपेट्नुहोस् यस्ता भ्रष्टाचारीहरूलाई, घर घरबाट लपेट्नुहोस्। यी न्याय माग्न तपाईँको आँगनमा जनता आएका छन्। न्याय म यो देशको भूमिको नागरिक हो। म काठमाडौँबाट, म बानेश्वरको सडकबाट न्याय पाउँछु। मेरा छोराछोरीको लागि बचत गरेको पैसा मैले पाउँछु यो सरकारबाट, तर अपेक्षा नगरे हुन्छ। तपाईँहरू उपत्यकावासी भोलिको दिनदेखि यो आन्दोलनमा सहभागी भइकन ती नागरिकको न्यायको लागि घर घरबाट निस्किनुहोस्। तपाईँ हेर्नुहोस्, त्यसपछि उपत्यकावासीको संसारभरि प्रशंसा हुनेछ। विश्वभरि छरेर बसेका हाम्रा नेपाली तपाईँहरूलाई धन्यवाद दिन्छ कि मेरो काठमाडौँ नगरीमा न्याय माग्न आएका ती जनताले न्याय पाए, तिनले बचत गरेका पैसा फिर्ता पाए। तपाईँहरू अब चुप लागेर नबस्नुहोस्। हेर्नुहोस्, अब यो देश परिवर्तनको लहरमा बगिसकेको छ। कसैले रोकेर रोकिनेवाला छैन। तपाईँ गरिब छ, गरिब भएर जन्मेको होइन, यो राज्यले गरिब बनाएको हो। तपाईँहरू गरिब हुनको लागि यो देशमा आएको होइन कि राज्यले गरिब बनाएको। जुन राज्यले तपाईँलाई गरिब बनाएको छ, जुन राज्यले तपाईँलाई भोको बनाएको छ, तपाईँ आफ्नो आहार खोज्न तपाईँ बाख्रा बनिरह्यो भने तपाईँलाई बलि चढाइन्छ। जुन दिन नेपाली जनता, जुन दिन यी पीडितहरू शेर बन्छन्, सिंह बन्छन्, आफ्नो शिकार आफै गर्छन्, त्यो दिन यी भ्रष्टाचारीहरू यो देश छोडेर भाग्नेछन्। त्यस कारणले गर्दा म भन्न चाहन्छु, यहाँ समयको पाबन्दी छ। सबभन्दा पहिला तपाईँहरूमा ऐक्यबद्धता चाहिन्छ। तपाईँ हामी एक ठाउँमा बस्नुपर्छ। यो न्याय देशको मुक्तिका निम्ति, यो देशको न्यायको लागि, आफ्नो बचत फिर्ता गर्नको लागि आज कुशल केसी जस्ता एउटा इमान्दार तपाईँहरूको नेतृत्व पाउनु भएको छ, यो गर्वको कुरा हो। कुशल केसीले अघि भन्दै थिए कि हामी शान्तिपूर्ण यो आन्दोलन गर्न आएका छौँ, हाम्रा पैसा बचत फिर्ता लिन आएका छौँ सरकार, यसमा कुनै पार्टीकरण नगरिदिनु साथीहरू भनेर एउटा अनुशासित केटोले जबसम्म ऊ अनुशासित छ, तर याद गर सरकार, यदि राति सुतेर बिहान ड्युटी थाहा, जुन दिन उसले देख्यो त्यो अनुशासनले मलाई बर्बाद बनायो, मेरो नागरिक बर्बाद बनायो, जुन दिन अनुशासन छोड्यो तिनीहरूलाई सोझो हुने मौका पाउँदैनौ। यो सरकारलाई अबको दिनमा म एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू साँच्चीकै अब यो सरकारले पनि यो पीडितको न्यायको पक्षमा यदि उठ्यो भने त साँच्चीकै जनताले न्याय पाए, र यदि उठ्दैन भने जनताले न्याय पक्कै गर्नेछन्। तपाईँको रकम लुटिएको हो, तपाईँ निरन्तर सङ्घर्षमा उत्रिनुहोस्। केपी शर्मा ओलीको कुण्डली मैले देखाइसकेको छु, शेरबहादुर देउवाको कुण्डली देखाइसकेको छु, यिनीहरूको कुण्डली मोहम्मद गद्दाफीका कुण्डलीसँग मिल्छ। यो देशमा त्यस्तै गरेर मोहम्मद गद्दाफीका हालत नेपाली जनताले गर्नेछन्। धन्यवाद, नमस्कार।
मैले त्यो लालीगुराँस सहकारीको SDN developers private limited Dhanbahadur गुरुङका श्रीमती हुनुहुन्थ्यो, उहाँले चाहिँ 45 करोड रुपियाँ चाहिँ आफैले त्यो सहकारीबाट ऋण लिनुभएको छ, तर सहकारी बोर्डको सदस्य अस्ति भर्खर नियुक्ति गरिएको छ। यो के कारण हो सरकार, यो हामी प्रश्न पनि गर्न चाहन्छौँ। यसरी।
धन्यवाद। आज सहकारी पीडितहरूको यो न्यायपूर्ण आन्दोलनमा उपस्थित सम्पूर्ण आदरणीय पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत उपस्थित यहाँ सबै आदरणीय जनसमुदाय समक्ष म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट म नमस्कार गर्छु। सबैलाई अभिवादन, नमस्कार। साँच्चै आज राज्यले, सरकारले जुन ढङ्गबाट आज जसरी अध्यक्षलाई नै स्वयं प्रहार गर्ने र सहकारी पीडितहरूको समस्या समाधान गर्ने भन्दा पनि मुख्यतः जसरी हुन्छ यो आन्दोलनलाई पुर्याउने, सहकारी पीडितहरूलाई अझ
राजनीतिक पार्टीहरूले आम यो सङ्कटको समाधान दिन सक्दैन भने हामी सबै पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, सबै उत्पीडितहरू सबै सङ्घर्षमा आउन जरुरी छ र आवश्यक पर्यो भने यो यी संसदवादी पार्टीहरूले यदि त्यो समस्याको समाधान दिँदैनन् भने त्यसको विकल्पको निम्ति जनताले आफ्नै व्यवस्था ल्याउनको निम्ति पनि सबै पीडितहरू एकताबद्ध हुँदै, सबै पीडितहरू आन्दोलित हुँदै, सबै पीडितहरू सङ्घर्षमा आउँदै, सबै पीडितहरू विद्रोहमा आउँदै, साँच्चै यहाँका सबै प्रकारका पीडितहरूको न्यायको निम्ति, उत्पीडितहरूको न्यायको निम्ति, यो राज्यलाई सुन्दर, यो राज्यलाई विकसित बनाउनको निम्ति यहाँका सबै प्रकारका सङ्कटबाट मुलुकलाई मुक्त दिनको निम्ति हामी सङ्घर्षमा उत्र्न परे पनि तयार रहनुपर्छ। हामी सधैँ तपाईँहरूको साथमा रहिरहनेछौँ र नेपाल कम्युनिस्ट पार्टी सधैँ उत्पीडित र चाहिँ उत्पीडित र पीडितहरूको पक्षमा रहिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै हामी निरन्तर सधैँ तपाईँहरूको साथमा काँधमा काँध, हातमा हात मिलाएर निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। नमस्कार।
त्यो मात्रै नभएर पुलिस बर्बर दमनले गर्दा यहाँ टाउको फुटेको 20 जनासम्म घाइते हुनु भएको छ। यो सरकारले यसको जिम्मा लिनुपर्छ र अहिले सबै साथीहरूले उपचार गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र यसपछि हाम्रो महासङ्घबाट मिटिङ भनेको छ, सबै संयोजकहरू आफ्नो क्षेत्रबाट घर जाने तर्फ नलाग्नु होला। यो मिटिङ जारी राख्नुपर्छ। किन भन्दाखेरि आज जुन प्रहरीको बर्बर जुन एउटा हामीलाई दमन गरियो, यो दमनलाई हामीले सामान्य लिनु हुँदैन।
नमस्कार ज्ञापन गर्न चाहन्छु, किनकि आज हामी अन्यायको विरुद्धमा हामी लड्दाखेरि हाम्रो अध्यक्ष कुशल केसीमाथि भएको जुन कुटपिट छ, त्यो कुटपिटको जिम्मा राज्यले लिनुपर्छ नम्बर वानमा। दुई नम्बरमा भोलि नम्बरमा हामी जति शोषण भइरहेको छ कि हाम्रा सुरक्षाकर्मी साथी प्रहरीहरूका घरमा दाजुभाइ छैनन्, उसका दाजुभाइ कुटेको हो, उसको भाइलाई कुटेको, उसको आमालाई कुटेको, उसको दिदीबहिनीलाई कुटेको, घरमा सम्झेको हेर्नुहोस्। हाम्रो देश सानातिना प्रयास र उसले आर्जेको देश होइन, हाम्रा पुर्खाहरूले आर्जेको देश हो यो। हाम्रो देश पहिला 70-72 जनालाई तपाईँको लडाइँको युद्ध भूमिमा जाँदाखेरि एउटा सुत्केरी दिदी बहिनी तपाईँको पछाडि पटुका बाँधेर बच्चालाई लडाइँमा लिएर जाँदाखेरि आमाको मृत्यु हुँदा त्यो बच्चाले मृतक आमाको दुध चुसिरहेको थियो। त्यसरी यो देशलाई संरक्षण दिएर आज हामी नेपाली भएर बस्न पाएको थियौँ। तर आज यो नेपालीको अस्तित्व यी दलाल भ्रष्टाचारी सरकारले, यी नेताहरूले मेटाउँदैछन्। आज हाम्रो परम्परा के हो, रीतिरिवाज के हो, हामीमा यी सबै कुराहरू यिनले अन्त्य गर्दैछन्। आज हामी आफै नेपाली भएर नेपाली दलाल नेताहरूले नै तपाईँ हाम्रो बचत गरेको पैसा खाएर आज हाम्रो अधिकार र हक अधिकार खोज्दा हामीमाथि यस्तो दमन अत्याचार हुन्छ भने यो देशमा तपाईँ हामीले राज्य भएको कसरी अनुभूति गर्ने ल भन्नुहोस्। यसले गर्दा अध्यक्ष कुशल केसीमाथि भएको जुन दमन र शोषण छ यसको अन्त्य हुनैपर्छ अनि अध्यक्ष कुशल केसीको जिम्मा यो राज्यले लिनैपर्छ भनेर म सम्पूर्ण आदरणीय महानुभावहरूलाई भन्न चाहन्छु। अब हाम्रो केही समयपछि हाम्रो सम्पूर्ण संयोजकज्यूहरूको एक ठाउँ भेला भएर मिटिङ हुँदैछ। अब हामी हाम्रो आन्दोलन जारी छ, अन्तिम महिना छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भोलि पर्सि अनिश्चितकालीन हाम्रो आन्दोलन भइरहनेछ। त्यसले गर्दा सम्पूर्ण आदरणीय महानुभावहरूलाई तपाईँलाई म के भन्न चाहन्छु भने भोलि पनि आजकै टाइममा माइतीघर मण्डलमा सम्पूर्ण राष्ट्रपति आदरणीय बाबुआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 11 बजे माइतीघर मण्डलमा भेला हुनको लागि आह्वान गर्न चाहन्छु। हस्त मेरा भनाइ अन्त्य गर्न चाहन्छु। अब हामी यहाँबाट मुख भएर माइतीघर मण्डल जान्छौँ।
आफ्नो ग्रुपमा, त्यही भएर हामी फेसबुकमा पठाउँछौँ। त्यही भएर अब हामी आजको कार्यक्रम यहाँबाट माइतीघर गइसकेपछि हाम्रो कार्यक्रम आजको समापन हुन्छ। सबै साथीहरूलाई झन्डाहरू जहाँ भए पनि झन्डाहरू जहाँ भए पनि माइती घरमा पुगिसकेपछि गाडीमा हालिदिनु होला र माइती घरमा पुगेपछि हामी आजको कार्यक्रम स्थगित गर्छौँ। अहिले हामी नारा लगाउँदै माइती घरसम्म जान्छौँ भन्दै मेरो माइक्रोफोन पनि यहीँ रोक्दै सबैलाई अब नारापट्टि।